सत्ता फुत्किएसँगै जनतादेखिको माओवादी केन्द्र पहाड उक्लिएको छ। मध्य पहाडी लोकमार्ग अभियान नाम दिएर शुक्रबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू पहाडतिर लागेका हुन्। तराई मधेस हुलाकी राजमार्ग अभियान सम्पन्न गरेको माओवादी त्यसबाट थप उत्साहित हुँदै मध्य पहाडी लोकमार्ग अभियानमा केन्द्रित भएको हो। अभियानको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले सरकारको खबरदारी गर्न जागरण अभियान सञ्चालन गरिएको दावी गरेका छन्। जनताका समस्या नजिकबाट सुन्नका लागि अभियान सञ्चालन गरिएको र समस्या सम्बोधनका लागि सिंहदरबार र सडकबाट पहल गर्ने प्रचण्डको भनाइ छ। तराई, पहाड र हिमाललाई एकताबद्ध रूपमा जोड्न यो अभियान मार्फत सरकारलाई खबरदारी गर्ने भन्दै उनले माओवादी पार्टी जनताको पार्टी रहेको बताउँदै उत्पीडित वर्गको हकहितका लागि माओवादी केन्द्र बलियो हुनुपर्ने तर्क समेत गरेका छन्। यति मात्रै होइन, वर्तमान सरकार र त्यसको नेतृत्व केपी शर्मा ओलीप्रति आक्रामक रूपमा प्रस्तुत भएका प्रचण्डले नेपाल राष्ट्र बैंकमा गभर्नर नियुक्तिमा अनेक खालका चलखेल भइरहेको आरोप पनि लगाएका छन्। प्रतिपक्षी दलको खबरदारीलाई सरकारले सुन्न नचाहिरहेको भन्दै प्रचण्डले जनताको आवाजलाई व्यवस्था गरेर भ्रष्टाचार र विकृतिलाई संरक्षण गरी ठूलो मूल्य चुकाउनु पर्ने भन्दै चेतावनी समेत दिएका छन्।
तपाईहरुलाई थाहा छ, हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा हामीले सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायको पक्षमा, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक सङ्कटका विरुद्ध, आर्थिक सुधारका निम्ति हामीले जे पहल गर्दै थियौँ त्यो पहल गर्दा गर्दै यो देशका दलालहरूलाई, बिचौलियाहरूलाई, नोकसाहरूलाई मन परेन र उनीहरूले अनेक प्रपञ्च गरेर हामीलाई सरकारबाट बाहिर आउन बाध्य पार्यो।
त्यस्तै सोही कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले हुलाकी राजमार्गले जनतामा माओवादीप्रति भरोसा जगाएको भन्दै मध्य पहाडी लोकमार्ग अभियानले थप ऊर्जा दिने बताएका छन्। आफ्नो पार्टी सरकारमा रहँदा 7 साल यता कसैले गर्न नसकेको काम गरेको भन्दै भ्रष्टाचारी र तिनका दलालहरू आत्तिएर सरकार परिवर्तन गरिदिएको दावी गरेका छन्। भ्रष्टाचारीको पोल खुल्दै गएपछि बनेको यो सरकार भ्रष्ट, अलोकतान्त्रिक र निरङ्कुश सरकार भएको समेत उनको ठोकुवा रहेको छ।
दलाल पुँजीवादका विरुद्ध कारवाहीहरू गर्यौं। 7 साल यताको कुनै सरकारले गर्न नसकेको सुशासनका भ्रष्टाचार विरोधी अभियानहरू चाल्यौं। तर त्यसै कारणले एकातिर जनतामा आशा पैदा भयो, युवाहरूमा आशा र विश्वास पैदा हुन थाल्यो। आम जनताले अब के हुने भयो देशमा, शहीदको सपना पुरा हुने भयो भनेर भन्ठानेर।
अभियान अन्तर्गत मध्य पहाडी लोकमार्गमा पर्ने स्थानहरूमा पार्टीको प्रत्येक प्रदेश समितिले एक एक स्थानमा जनसभाको आयोजना गर्नेछन्। त्यस्तै प्रत्येक जिल्ला समन्वय समितिले एक एक स्थानमा जनसंवाद कार्यक्रम आयोजना गर्ने कार्यक्रम रहेको माओवादी केन्द्रले जनाएको छ। जस अनुसार शुक्रबार माओवादी केन्द्रले पाटनमा जनसभा र डोटीको दिपालमा जनसंवाद आयोजना गरेको छ। त्यसैगरी शनिबार आछामको मंगलसेनमा, आइतबार दैलेख सदरमुकाममा, सोमबार जाजरकोटको खलङ्गामा जनसंवाद गर्ने कार्यतालिका रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।